विश्वकै पुरानो तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, संसारकै शक्तिशाली जडीबुटी नेपाली। जब नेपाली जडीबुटी आयुर्वेदिक उपचार पद्धतिमा प्रयोग हुन्छन् अनि हासिल हुन्छन् जस्तो सुकै रोगमा पनि सफलता। नेपाली जडीबुटीको चर्चा अनि रोगमाथि हासिल भएको सफलताको वास्तविक जीवन कथा कार्यक्रम मेरो देश मेरो आयुर्वेद। यस कार्यक्रमको सहयात्री वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक नारायणगढ, मोबाइल 9855050934, ट्याङ्ला चोक किर्तिपुर काठमाडौँ 9851240934 र शङ्करनगर बुटवल 9857059934। आजको कार्यक्रममा नेपाली जडीबुटी र आयुर्वेदिक उपचार पद्धति मार्फत हासिल भएको सफलताको वास्तविक जीवन कथा लिएर तपाईमाझ आइपुगेका छौँ। प्रस्तुत छ रजहर 4 कुलेनी नवलपरासीका जयबहादुर विश्वकर्माको स्वास्थ्य समस्यामा हासिल भएको सफलताको वास्तविक जीवन कथा। लामो समयदेखि जिउ पोल्ने र हिँडडुल गर्न नसक्ने अवस्थामा पुग्नुभएका विश्वकर्मा उपचारको लागि विभिन्न ठाउँमा भौतारिनुभयो।
हेर्नुहोस्, पहिला चाहिँ धेरै बिमारी थिएँ। बिमारी हुँदा हुँदै हस्पिटलको दबाई खाँदै थिएँ म। हस्पिटलको दबाई खाँदा खाँदै मेरो ज्यान फुल्ने सुन्निने एकदम नराम्रो भयो। दसैँभन्दा अगाडि मैले दसैँ माने कि मानेन त्यो पनि थाहा भएन मलाई। म मर्ने र बच्नेको ठेगानै थिएन कि हेर्नुहोस्। शरीर फुलेर भ्यागुता जस्तो भएर बसेर उठ्न नमिल्ने, उठेर बस्न नमिल्ने भएको थिएँ।
तर पनि रोग 20 को 19 भएन र अन्तमा निर्णय गर्नुभयो नेपालकै जडीबुटीबाट बनेका आयुर्वेदिक औषधि खाने र उपचारको खोजीमा वैदिक आयुर्वेद सेवा प्रणालीमा पुग्नुभयो।
वैदिकमा औषधि हुन्छ अरे भन्ने सुनेर म वैदिकमा गएँ। वैदिकमा गएपछि अनि जाँचबुझ गर्दाखेरि तपाईँलाई दबाई दिन्छौँ 15 दिनको, 15 दिनको दबाई खानुहोस्, त्यहाँबाट अनि विचार हुन्छ भनेर भन्नुभयो डाक्टरले। अनि दबाई लिएर आएँ।
समय बित्दै गयो र करिब 3 महिनाको समय बितिसकेपछि जयबहादुर विश्वकर्माको जीवनमा निकै नै परिवर्तन आयो। वर्षौंदेखि ओठबाट हराएको हाँसो र जीवनबाट हराएको खुसी मात्र फर्किएन, जवानी नै फर्किएको महसुस हुन थाल्यो उहाँलाई।
जमानी फर्केछ हेर्नुहोस्, जमानी फर्केछ। पहिला जस्तो थियो, मलाई 16 वर्षको उमेर जस्तो लागिराखेको छ अहिले पनि हेर्नुहोस्। जुन ठाउँमा मैले वैदिकमा गएर औषधि गरेँ नि, 3 महिना खाने भन्नुभएको थियो, अझै पनि म खाँदैछु, अहिले पनि मसँग औषधि छ। अब त्यो सिद्धियो भने नि म बचिन्जेल त्यो औषधि मैले प्रयोग गर्नै पर्छ। मलाई सन्चो भयो भनेर भन्दैन, त्यो हाम्रो नेपालको जडीबुटीबाट उत्पादन भएको चिज हो, त्यसलाई कसैले पनि हेलातो नगरोस्।
कुनै समय हिँडडुल नै गर्न नसक्ने विश्वकर्मा अहिले सानादेखि कठिन काम सहजै गर्न सक्नुहुन्छ। नेपाली जडीबुटी र आयुर्वेदिक उपचार पद्धति मार्फत नयाँ जीवन पाएकोमा खुसीले दङ्ग भएर परिवारसँग रमाइरहनु भएको छ। यसरी स्वास्थ्य समस्यामा हासिल भएको सफलताले स्वयं जयबहादुर विश्वकर्मा मात्र होइन, परिवार समेत हर्षित भएका छन्।
पहिला मलाई विश्वास लाग्थेन, यस्तो यस्तो हस्पिटलको दबाईले त सन्चो नहुने, त्यस्तो आयुर्वेदिक दबाईले के सन्चो हुन्छ र जस्तो लाग्थ्यो मलाई। बाबाले जान्छु भन्दा नि खै मलाई त हुन्न होला जस्तो लाग्थ्यो, अब यत्रो यत्रो मेडिसिन औषधिले त नहुने, जडीबुटीले के होला र भन्ने सोध्थेँ। पछि बाबाले त्यहाँदेखि एकचोटि विचार गर्छु, खान्छु के हुन्छ भन्नुभयो, अनि गएर ल्याउनु भयो, खानुभयो। पछि सन्चो हुँदा हामी त छक्कै पऱ्यौँ, खुसी भयौँ।
विश्वकै पुरानो तथा सम्पूर्ण चिकित्सा पद्धतिको जननी आयुर्वेद, संसारकै शक्तिशाली जडीबुटी नेपाली। जब नेपाली जडीबुटी आयुर्वेदिक उपचार पद्धतिमा प्रयोग हुन्छन् अनि हासिल हुन्छन् जस्तो सुकै रोगमा पनि सफलता। नेपाली जडीबुटीको चर्चा अनि रोगमाथि हासिल भएको सफलताको वास्तविक जीवन कथा कार्यक्रम मेरो देश मेरो आयुर्वेद। यस कार्यक्रमको सहयात्री वैदिक आयुर्वेद सेवा प्रणाली, लायन्स चोक नारायणगढ, मोबाइल 9855050934, ट्याङ्ला चोक किर्तिपुर काठमाडौँ 9851240934 र शङ्करनगर बुटवल 9857059934।